अलि तल ल।
मसा तिम्रो हातलाई अलिकति तल गर।
म अलिकति उता
अगाडि पल।
एकचोटि ल दुईजनाको
कथा मिलाएर दिनु न, कथा मिलाएर।
कथा मिलाएर खै त।
हजुरहरू कस्तो गीत गाउनुहुन्छ?
दाइ मेरो दुईजना मात्र खिचौँ ल।
Thank you. म पनि त भन्न पनि सक्दिनँ।
मेरो फिल्म अब एउटा।
ओके, खिच्न सक्नुहुन्छ।
एकचोटि फेरि बस्नु न, भएन। संजोग सर, संजोग सर एकचोटि यता हेर्नु पऱ्यो ल।
यता यता एकचोटि यहाँ
धन्यवाद। दाइ। तिनजना यता हेर्छु।
राजाराम दाई, आज तपाईँको रोलमा सबैजना हाँसे, कतिको हँसाउँछ अनुभव भइरहेको तपाईँलाई?
एकदमै रोल
मलाई पनि खुसी लाग्यो। आफूले काम सक्सेस भयो जस्तो लाग्यो, धेरैको बधाई खाएँ। मलाई आशा लाग्छ अब यो फिल्म चाहिँ सुपर डुपर चल्छ र नेपाली फिल्म चल्नु पनि पर्छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो लाग्यो।
उजो दाइ कस्तो लाग्यो? हेर्दा कस्तो लाग्यो?
दाजु कस्तो लाग्यो?
बवाल छ, बवाल छ।
दाइ मन कि
सुपर डुपर पिक्चर।
सुमित दाइ कस्तो लाग्यो? कलाकार भएर दर्शक भएर?
दर्शकहरू हेर्दा पूजा शर्माजी र पल शाहले अद्भुत गजब गर्नुभएको छ र सुदर्शन थापाको लभ स्टोरी मजाको आएको छ, यसमा चाहिँ हेर्नलाई मजा आउँछ।
कस्तो लाग्यो मुभी?
दामी रहेछ। राम्रो बनेछ।
आकाश दाइ।
एउटा जुन कन्सेप्ट साँच्चै सुदर्शनको कन्सेप्ट फेरि एउटा
लक्ष्मी सरलाई कस्तो लाग्यो movie?
Love story movie, comedy and social very
कस्तो छ मुभी? हेलो सर, कस्तो छ मुभी?
कस्तो लाग्यो?
एकदम राम्रो छ पिक्चर चाहिँ। अब मलाई चाहिँ ओभरअल एकदम राम्रो लाग्यो। स्पेसली मलाई लभ स्टोरी फिल्महरू धेरै मनपर्छ र।
Kudos to Sudarshan Thapa, is best. Love story आउँदाखेरि उहाँको राम्रो। Thank you.
अर्जुनलाई कस्तो लाग्यो?
एकदम राम्रो। छोरो लिएर आएको, छोरो रह्यो भने।
तपाईँ चाहिँ रुनु भयो भएन दाजु?
अलिअलि चाहिँ नेपालमा यस्तो फिल्म भनेको एकदम खुसी लाग्यो।
सुपर हिट ल। कस्तो लाग्यो मुभी?
सबै चिज पलले एकदम राम्रो काम गरेको छ अनि सबैको एकदमै मुभी पनि एकदमै राम्रो छ।
पूजाको चाहिँ कस्तो लाग्यो? रुनु भयो कि नै?
तर एकदमै एकदम अल the best.
तपाईँले प्रेमिकालाई मिस गर्नुभयो फिल्म हेरिरहँदाखेरि? प्रेमिकालाई मिस गर्नुभयो?
प्रेमिकाहरूलाई मिस गरेको छु।
अरूलाई? दाइ, कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी?
एज युजल, पहिले थाहा छ कि सुदर्शन थापाले राम्रो मुभी बनाउँछ। जुन हिसाबको उहाँको लास्ट टाइमको मुभी मेकिङ त्यो थियो, त्योभन्दा राम्रो फिल्म लाग्यो मलाई। धेरै पछि मैले एउटा राम्रो शुद्ध एउटा चाहिँ म्युजिकल लभ स्टोरी फिल्म हेरेँ, असाध्यै राम्रो छ।
कतिको आँखा रसाए फिल्म हेरिरहँदा?
बेला बेलामा हँसायो, बेला बेला रुवायो, बाहिर निक्ल्यो आँखामा आनन्द आयो। फिल्म यही त हो, फुल्ली एन्टरटेन एकदमै, we are very satisfied, एकदम राम्रो।
Thank you, thank you, thank you. हजुरलाई कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो, हँसाउने पनि, हिरो हिरोइनको एक्टिङ पनि एकदमै राम्रो लाग्यो।
मम्मीलाई सोधौँ क्यारे, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो है, रमाइलो एकदम। राजारामले हँसाएर मात्रै नभए पल र पूजाको देख्दा चाहिँ एकदम रुङ रुङ नै लाग्यो। रियली यस्तो कहिलेकाहीँ हुन्छ पनि छोराछोरीमा होइन, त्यही भएर पहिले सुरु सुरुमा चाहिँ केही रमाइलो लाग्यो, पछाडि चाहिँ अलिकति दुःख पनि लाग्यो क्या। एकदमै रमाइलो लाग्यो, रमाइलो चाहिँ लास्टमा एकदमै पल पूजाको चाहिँ पलको धेरै माया लाग्यो।
कविताजी, कस्तो लाग्यो मुभी? अनुभव त सुन्नु पहिला।
मलाई त एकदम रमाइलो लाग्यो होइन। पल बेस्ट भन्यो, पल दादाको हेयरस्टाइल राम्रो लाग्यो। अनि त्यसपछि एकदम फनी लागेको चाहिँ मलाई डक्टर।
कविताजी, कस्तो लाग्यो?
एकदम राम्रो छ होइन, मलाई पनि राजाराम दाईको चाहिँ एकदम बेस्ट
अलिअलि।
त्यो पार्टनर्स केमिस्ट्री पनि एकदम राम्रो छ। पलको एक्टिङ एकदमै फ्याब।
तपाईँको पनि गीत त एकदम हिट छ, कुटुमा कुटु होइन। अब त्यो फिल्म त आउनै बाँकी छ, यो फिल्म हेर्दा मायाको आवाज कहीँ कतै भयो कि भनेर सम्झिनु भयो कि भएन? ती प्रेम गर्ने दिनहरू, मधुबनले चाँडै बिहा गर्नुभयो, त्यो गुनासो छ धेरैको, त्यो प्रेमिल दिनहरू याद आयो कि आएन?
यस्तो मेरो त यहाँ त एकदम कम्प्लिकेटेड टाइम छ होइन, यहाँ यो फिल्ममा, त्यही भएर त्यस्तो मेरो त्यस्तो धेरै केही पनि भएको छैन, कस्तो भएको छ याद आयो।
निश्चललाई बिर्सिनु भयो कि भएन?
होइन, निश्चललाई त मिस भइरहेको छ अभियसली। मुभी लभ स्टोरी मुभी हेर्दा पनि याद आइहाल्छ होइन, तर यहाँ चाहिँ अब एकदम कम्प्लिकेसन्सहरू होइन, सबै स्टोरी खोलिँदैन क्या, अप्स एन्ड डाउन्सहरू धेरै छ। त्यस्तो मेरो लभ स्टोरीसँग कनेक्ट चाहिँ गरिनँ, तर यहाँ चाहिँ
अब भन्नुपर्दा निश्चल इन्डियामा हुनुहुन्छ, मम्मीको पूजाको लागि लभ स्टोरी मुभी हेर्दा हरेक कुरा मिस हुन्छ भन्नुभयो। तपाईँको लभ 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 हेर्नु बेला पनि साथमा हुनुहुन्न थियो।
एकदम खुसी लाग्यो। कवि सर, कवि सर, एकदम
फिल्म धेरै नआउने भन्दा आफूले चाहिँ कतिको आँखा रसायो?
आँखा रसाउने नरसाउने होइन, म कवि सरलाई एकदमै thank you so much भन्न चाहन्छु। सुरुवात उहाँबाट भएको हाम्रो भन्छु आज र यति राम्रो गरिदिनु भयो र म उहाँको फ्यान पनि भएँ। म यहाँबाट नि मेरो दर्शकलाई जो भन्छु आज तपाईँले रुचाइदिनु भएको छ उहाँको कारणले हो। र त्यसपछि फेरि अर्को गीत आयो किन आजकल, त्यो पनि रुचाइदिनु भयो, त्यो पनि उहाँको कारणले हो। र यही भन्न चाहन्छु मेरो दर्शक सामु, thank you so much Kavi sir.
Okay, अब कुराकानी गरिरहँदाखेरि फर्स्ट हाफमा हँसायो भने पछि निकै रुवायो भने पुजाले पनि रुवायो, पलले पनि रुवायो। दर्शकका आँखा कतिको रसाउँछ होला दर्शक भएर
अब अहिलेको फिल गरेको फिल्म टाइमको कुरा गर्दाखेरि, किनभने यो ठाउँमा जुन चाहिँ इन्डस्ट्रीको हाम्रो सबैजना परिवार छ, उहाँहरूले मेरो मिस्टेक पनि भन्नुहुन्छ, मेरो राम्रो काम पनि भन्नुहुन्छ र मिस्टेक तिमीले धेरै नै सुधारेको रहेछौ र यति राम्रो काम गरेको छौ भनेर मलाई माया र ताली पाएँ। र मेरो दर्शक, मेरो अडियन्सले पनि मलाई त्यति नै माया गर्नुहुन्छ भनेर मैले आशा गरेको छु र मलाई गर्नु पनि हुन्छ।
यो मायाको कुराकानी गरिरहँदाखेरि अलिक पहिला पहिलाको आफूलाई कसैले मन पराउने, आफूले कसैलाई मन पराउने सम्झिनुहुन्छ तपाईँले आफूले?
अभियसली आउँछ कहिलेकाहीँ त्यो फिल्म हेर्दा मायाको कुरा गर्दा।
आज आयो कि नै?
अहिले त आएन, किनभने म पल र हाम्रो केमिस्ट्री जुन चाहिँ हेरि नै रहेको थिएँ र सबले मलाई यो पो केमिस्ट्री बनाउनु भएको त भनेर भन्थ्यो, म यति खुसी भएँ नि, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा, त्यो दायाँ बायाँ सम्झना आयो।
ओके, 2 दिन अगाडि प्रिमियर भइरहँदाखेरि अब 2 दिन पछाडि दर्शकको कस्तो
त्यो तपाईँले सम्झाइदिनु भयो, अहिलेसम्म बरु मैले सम्झिरहेको थिइनँ होइन, त्यो सम्झाइदिनु भयो एकदमै।
आज चलचित्र प्रेमीले हेरेर छ होइन, भोलि त दर्शकले हेर्ने हो, पूजाको एउटा क्रेज अगाडि छँदैछ योभन्दा अगाडि चलचित्र केटाहरूमा ढुक्क हुनुहुन्छ, पहिलाको भन्दा बवालै हुन्छ होइन।
हजुर हजुर हजुर, हुनुपर्छ हुनुपर्छ। मेरो दर्शकले मलाई माया गर्नुहुन्छ र साथ दिनुहुन्छ भनेर मैले आशा गरेको छु। मैले एकदमै मिहिनेत गरेको छु, यो मिहिनेतको फल तपाईँहरूले दिनुहुन्छ भनेर मैले आशा गरेको छु।
एन्टरटेनमेन्ट छ, एकदमै मन पऱ्यो मलाई चाहिँ।
अमेजिङ पार्ट के छ मुभीको?
रोएँ पनि। धेरै कुराहरू छ होइन, पहिला जस्तै सुदर्शन भाइले म यस्तो गीत गाउँछुमा पनि एकदमै राम्रो काम दिनुभएको छ। पूजाजी, पलजी, सबैजनाको काम एकदमै एकदमै राम्रो छ।
अब तपाईँको पनि मुभी आउँदैछ, तपाईँको मुभीले हँसाउँछ कि रुवाउँछ?
त्यो पनि कमर्सियल मुभी हो, हाँसो रोदन दुवै मिक्स छ।
Thank you so much.
पूजाको एक्टिङ पलले चाहिँ नि अनएक्सपेक्टेडली राम्रो गरेको छ।
अब तपाईँ आफू फिल्मको कलाकार, दर्शकलाई के भन्नुहुन्छ?
यो फिल्म हेर्न लायक छ, सबैजना हेर्नु। 2 घन्टा 2.5 घन्टा फुल्ली इन्टरटेन हुन्छ।
Thank you so much. धेरै धेरै बधाई। समग्र फिल्मको एक्सपिरियन्स दिनु न, कस्तो रह्यो?
समग्रमा फिल्म चाहिँ एकदमै राम्रो लभ स्टोरी छ, फुल्ली इन्टरटेनमेन्ट, मसलादार अनि मनलाई टच हुन्छ। जहाँसम्म दर्शकहरूले एकदमै इन्जोय गर्नुहुन्छ। प्लिज दर्शकवृन्दहरूले के अरे हलमा आएर हेरिदिनु होला। एकदमै राम्रो मुभी बनेको छ। सुदर्शन थापाले राम्रो डाइरेक्सन गर्नुभएको छ। समग्रमा सबै टिमले राम्रो गरेको छ। मलाई चाहिँ एज अ दर्शकको हिसाबले भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदमै त्यो 2 घन्टा बितेको मलाई साँच्चै नै थाहा भएन।
म चाहिँ तपाईँहरूको त्यो सरोज दाई र तपाईँको 20 वर्ष अगाडिको त्यो रोमान्सवाला केमिस्ट्री आउँछ कि भनेर एक्सपेक्ट गरेको थिएँ। त्यो त रियल श्रीमान हुनुभएछ, तपाईँ इनोसेन्ट श्रीमती।
एकदमै यो चाहिँ मलाई डाइरेक्टरले एकदमै साइलेन्स के भन्छ बनाइदिनु होइन, प्रेम गीतमा जति बनाउनु भनेको थियो त्यसमा चाहिँ
त्यहाँ सम्झिनु भन्नाले खुट्किलाउन पाइएको पत्नीभन्दा पाइएन।
एकदम पल्लो पाइएन।
के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
दर्शकवृन्दहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने म यस्तो गीत गाउँछु, एकदमै राम्रो मुभी बनेको छ, तपाईँहरू हलसम्म आएर हेरिदिनु होला, हेरेर प्रतिक्रिया गरिदिनु होला। जहाँसम्म लाग्छ सबै चिज छ, मसला, जमघटे, आँसु, रोदन सबै मिश्रण छ।
हाँसो रोदन।
2 घन्टा बितेको थाहै भएन साँच्चै नै भन्नुपर्दा यो मेरो विश्वास नै हो।
Thank you so much. Film एकदम सुपर हिट होस्।
दामी।
निर्देशकको पक्षदेखि तपाईँ पछिल्लो समय एक दुईवटा फिल्म निर्देशन गरिसक्नुभयो, निर्देशकको हिसाबले सुदर्शन थापालाई लभ स्टोरी जनामा कतिको अप्रोच हुन्छ?
सुदर्शनजीको फिल्महरू यस्तै नै हुन्छन् प्रायः। म चाहिँ के भन्छु भने सुदर्शनजीले मायासँग एकदम नजिक हुनुहुन्छ जस्तो लाग्यो, माया प्रेम एकदम धेरै बुझेको जस्तो लाग्यो, माया प्रेमको कुराहरूलाई एकदम राम्रो बयान गर्नुभएको छ। र सबैलाई सबै कुरा मन नपर्न सक्छ। म चाहिँ के भन्छु, जनरा अनुसार फिल्मलाई राम्रो बनाउनु भएको छ। मलाई मन पर्यो, दर्शकलाई पनि मनपर्छ होला।
जस्तो माया प्रेम त्यो पहिला हुन्छ नि माया गर्छ होइन, त्यो सम्झना आयो कि आएन? यस्तो माया पहिला थियो कि थिएन?
त्यो त भइहाल्छ नि, कुनै पनि युवती, कुनै पनि बच्चा यौवन अवस्थामा गइसकेपछि माया प्रेम भएन भने त के मजा आयो जिन्दगीमा।
के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
दर्शकहरू अब एकदमै मलाई त यति धेरै माया गर्नुभएको छ मिडियादेखि दर्शकहरू सबैले, म एकदमै थ्याङ्कफुल छु उहाँहरूसँग, हजुरहरूसँग। र छक्का पन्जा 2 आउँदैछ असोज 11 गते पनि भन्न चाहन्छु, किनभने शुक्रबारदेखि त्यो त भइ नै हाल्यो।
शुक्रबारबाट म यस्तो गीत गाउँछु नि भन्नु।
आज यति राम्रो सो राख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र पल र पूजालाई पनि माया गर्नुहोस्, त्यो पनि भन्न चाहन्छु।